यहाँनिर चाहिँ हाम्रो साइलो अङ्कल बस्नुहुन्छ, बिचमा अज्जु, अनि माथि फेरि अर्को अङ्कल बस्नुहुन्छ। अनि त्यो पहाडी डाँडामा हेर्नु न, माथि शिरदेखि पानी धेरै बढेर आएको छ। अहिले चाहिँ फाजुलले मलाई भेटाउनु भइसक्यो। अनि फाजुल चाहिँ मलाई खिचाउनुहुन्छ। फाजुल चाहिँ अगाडि अगाडि जानु सकेको छ। कसले भन्छ बिहान पानी परेको, बिहान मौसम खराब भएको भनेर। अब घाम लाग्न लाग्यो नि, यसरी चरक्कै गरेर। मौसमको पनि के कुरा गर्नु, हुँ चरक्कै घाम लागे जस्तै भएको छ, हुँ चाहिँ यस्तो कुहिरो लागेको छ। आज चाहिँ ज्याखी र म निसाको घरमा सुँगुरको मासु खाने पाहुना आएको छौँ हामी लाज पचाएर। ओ भाइ, खोला त त्यसरी ठुलो रहेछ, बाफ्रे। जानु तपाईँ? कहाँ जानु तपाईँ? मान्न। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि त्यति धेरै सन्चो छैन, ठिकै छु। अस्ति नैदेखि चाहिँ रुगाखोकी लागिराखेको थियो, अनि चाहिँ औषधि खाइसकेपछि हल्का सन्चो भएको छ। आज चाहिँ कति बज्यो? अहिले चाहिँ 7 बज्यो, 7 बजेर 28 मिनट गइसकेको छ। म चाहिँ घरदेखि 7 बजीतिर हिँडेको। अनि पछाडि हेर्नु न हुस्सु, बाफ्रे यति हुस्सु लागेको छ। अनि सिमसिम पानी पनि परेको छ। अनि हाम्रो घरदेखि यतातिरको चाहिँ त्यो यतातिर गद्रा भन्छन्, खोला चाहिँ बढेको रहेछ आज चाहिँ। अनि बढेको रहेछ। बाबा हामी चाहिँ बल्ल बल्ल आयौँ। बच्चाहरू पनि स्कुल जानुपर्छ बिचरा, अनि त्यतातिरको मान्छे दुध पनि छोड्न जानुपर्छ, यतातिर घाँस काट्न आउनुपर्छ। तर यतातिर बर्खा लाग्दाखेरि चाहिँ मान्छेको जनजीवन चाहिँ ठप्पै जस्तो हुन्छ क्या, झ्याउ जस्तो हुन्छ। अनि बल्ल बल्ल चाहिँ आधा बाटोमा आइयो। अनि चाहिँ सब्जी पुऱ्याउन जान लागेको फाजुहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी आधा बाटोमा आएर चाहिँ ठकाइ मार्दैछौँ। अनि यहाँ चाहिँ डाँडा पखेडा हेर्नु न, पुरै हरियालीले ढाकेको छ। अनि हुस्सु चाहिँ हल्का खुलेको छ अघिको भन्दा। यतातिर चाहिँ बाटो एकदमै अप्ठ्यारो हुन्छ कि, गोरेटो बाटो, त्यही माथि पनि रातभरि पानी परेर चिप्लो भएको हुन्छ। अनि ढुङ्गा खस्ला भन्ने पनि डर हुन्छ। अनि फाजुल बाबा चाहिँ आइपुग्नु भइसक्यो। अनि यहाँ चाहिँ खोला बढेको छ कि जस्तो लागेको छ मलाई। उतातिर पनि अझै खोला छ, अनि खोला चाहिँ सायद बढेको छैन होला। अनि भाइ र जवाई चाहिँ पारी पुग्नु भइसकेको छ। अब चाहिँ यहाँदेखि लगभग 10 मिनट जति लाग्छ होला गाडीलाई भेटाउनु। फाइनल्ली हामी चाहिँ गाडी आउने बाटोमा चाहिँ पर्खिराखेका छौँ गाडीलाई। अनि बिहान चाहिँ पानी परेर हेर्नु न बाटो पुरै चिसै छ। अनि यहाँ चाहिँ यो चाहिँ जोसुमा जाने बाटो, अनि यतादेखि चाहिँ गाडी आउँछ। अनि यो झुम्म परेको चाहिँ पार्क हो। हामी चाहिँ यहाँ कहिले कसो बस्न जान्छौँ। अनि आजभोलि चाहिँ बर्खा लागेर चाहिँ झुम्म परेको छ। अनि यहाँदेखि चाहिँ बद्रीनाथ जान्छ, यो बाटो चाहिँ बद्रीनाथ जान्छ। अनि उताको पहाड चाहिँ बद्रीनाथतिर पर्छ। बद्रीनाथतिर पनि हेर्नु न पुरै हुस्सु लागेको छ। अनि आजभोलि चाहिँ यो लाइन चाहिँ एकदमै गाडी चलेको हुन्छ। अनि तर आजभोलि चाहिँ यात्री एकदम कम छ भनिराखेको छ। अनि त्यही भएर सब्जीको डिमान्ड पनि घटिराखेको छ। यात्रा जति चल्छ सब्जी पनि त्यति चल्ने हो। नि यात्रा चाहिँ कम छ जस्तो लाग्छ मलाई पनि, किनभने चाहिँ चहल पहल धेरै छैन, नर्मल छ। अहिले चाहिँ म सब्जी छोडेर आइसकेँ, किनभने चाहिँ गाडी आएको छैन। गाडी नआउँदासम्म चाहिँ म चाहिँ बिहान पानीमा भिजेको छु, त्यही भएर चाहिँ त्यसो चिसोको बस्छ, आखिरमा मैले लोड गर्ने होइन क्या र, त्यही भएर चाहिँ म चाहिँ जान लागिसकेँ। अनि आज चाहिँ एक्लै जाने अवस्था चाहिँ छैन, किनभनेपछि खोला आएको छ, त्यही भएर चाहिँ फाजुसँग जाँदैछु। फाजु चाहिँ पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि जाँदैछु। अनि रुगाखोकी चाहिँ अझै पनि छोडेको छैन। कतिखेर गएर कपडा फेरौँला भन्ने भइसक्यो चिसोले गर्दाखेरि। यहाँ चाहिँ बाटो एकदमै अप्ठ्यारो थियो, हिलै हिला भएको थियो, खाल्टाखुल्टो भएको थियो। अनि हिजो चाहिँ हामी बजार जाने बेलामा चाहिँ यहाँ बाटो बनाइरहेको थियो, बाटो बन्द गरेर अहिले चाहिँ बाटो खोलिसकेको रहेछ। बाटो पनि राम्रो बनाएको छ, चिप्लेको छैन अहिले चाहिँ। अनि यहाँ चाहिँ मान्छेहरूले चाहिँ गाई चराउन जाने भनेर खोलिसकेको छन्। अनि यताको मान्छेले चाहिँ प्रायः जस्तो गाई नै पालेको हुन्छन्, प्रत्येक घरमा गाई हुन्छ। जेसिबी पनि रहेछ यहीँ। हिजो चाहिँ बाटो बन्दै थियो। हामी आएको चाहिँ ऊ त्यो त्यहाँदेखि हो, यसरी भएर यतादेखि यो बाटो भएर आएको, यो बाटो भएर आएको। अनि यहाँ तल चाहिँ पनि खतरा छ, यहाँदेखि पहिरो जान्छ। यहाँनिर चाहिँ हाम्रो साइलो अङ्कल बस्नुहुन्छ, बिचमा अज्जु, अनि माथि फेरि अर्को अङ्कल बस्नुहुन्छ। अनि त्यो पारी डाँडामा हेर्नु न, माथि शिरदेखि पानी धेरै बढेर आएको छ, झर्ना आएको छ, खोला आएको छ। अनि फाजु चाहिँ यहाँ आइपुग्नु भइसक्यो। यो चाहिँ ज्याकीको आमा हो, अनि ऊ त्यो पारी गएको चाहिँ ज्याकीको बाबा। आइ, यो चाहिँ ज्याकीको आमा र बाबा हो। निनुर चाहिँ सेम बाबा जस्तै छ ज्याकी चाहिँ अगाडिको। पोहोर साल चाहिँ के भएको भनेपछि हामी सब्जी लगेर यतातिर आइसकेको, अनि यहाँनिरदेखि चाहिँ यो ह्वाट्टै गएको क्या। अनि यहाँदेखि चाहिँ यो खुल्ला भइसकेपछि चाहिँ उता जाने बाटो नभए चाहिँ हामी चाहिँ फेरि यो रेलिङदेखि डोरी लगाएर यहाँदेखि भएर यसरी गएर चाहिँ उता पारिदेखि निक्लेर गएको हामी चाहिँ पोहोर साल।
ल ल ल ल ल, बगेको छ तल।
अहिले चाहिँ फाजुले मलाई भेटाउनु भइसक्यो। अनि फाजुले चाहिँ मलाई खिचाउनुहुन्छ। फाजु चाहिँ अगाडि अगाडि जानु भइसकेको छ। खोला चाहिँ यस्तरी बढ्याउँछ कि आज चाहिँ ओ भाइ। अब घरमा काम गर्दाखेरि पनि अब थकाइ नै लाग्छ बारे, तर सबैभन्दा अलि हार्ड काम चाहिँ मैले भारी बोक्ने चाहिँ लाग्यो। किन भनेपछि कस्तो हुन्छ भनेपछि जुन दिन चाहिँ म भारी बोकेर आएको हुन्न नि, यतातिर सब्जी छोड्न आएको हुन्न नि, त्यति बेलामा चाहिँ शरीरले त्यति धेरै थकाइ लागेको जस्तै महसुस गरेको हुन्न, ठिकै हुन्छ, चङ्गाइ हुन्छ। जुन दिन म यता भारी बोकेर आएको हुन्छु नि, त्यो दिन चाहिँ मलाई साँझसम्म पनि एकदमै शरीर दुखेर चाहिँ थकाइ लागेको हुन्छ, खाएको पनि नथाहा पाउने जस्तै हुन्छ। अनि त्यही भएर चाहिँ बोक्ने काम चाहिँ अलि हार्ड हुने रहेछ जस्तो लाग्छ मलाई चाहिँ घरको कामभन्दा। मौसमको पनि के कुरा गर्नु, हुइँ चरक्कै घाम लागेको जस्तै भएको छ, हुइँ चाहिँ यस्तो कुहिरो लागेको छ। अनि यस्तो गऱ्यो भने चाहिँ सब्जीलाई एकदमै असर पुऱ्याउँछ। हामीलाई चाहिँ यस्तो नभए हुन्थ्यो जस्तो लाग्छ मौसमले चाहिँ नि। हेर्नु न, घाम पनि लागेको छ, कुहिरो पनि लागेको छ। अनि अहिले चाहिँ पुरै घाम लागेको छ। कसले भन्छ बिहान पानी परेको, बिहान मौसम खराब भएको भनेर। अब घाम लाग्न लाग्यो नि, यसरी चरक्कै गरेर घाम लाग्छ कि पुरै छोडिदिनु। अनि मैले चाहिँ बिहानदेखि कपाल कोरेको छैन, त्यही भएर अलिक झिङझिङै देखेको होला। माइन्ड नगर्नुलाई त्यस्तो कुरामा चाहिँ, किन भनेपछि टाइमै हुन्न। अब कति बेलामा चाहिँ कपाल कोर्न लाग्ने, के के गर्न लाग्ने, बिहान जुरुक्कै उठ्यो, चिया पियो अनि भारी बोक्यो आयो, त्यस्तै हुन्छ। मुख चाहिँ धुन्छु बारे मैले सधैँ, मुख नधोएर चाहिँ मैले केही पनि गर्दैन। बिहान उठ्ने बित्तिकै चाहिँ मुख चाहिँ धुन्छु, तर कपाल सपाल कोर्ने चाहिँ टाइम हुन्न। आज चाहिँ मैले रुमाल पनि बाँधिनँ, किनभने रेनकोट चाहिँ टाउकोमा घुसेन, अनि त्यो रुमालको उसले गाँठाले चाहिँ।
अहिले चाहिँ रातिको 7:45 बजिसकेको छ। अनि यो झिलिमिली बत्ती बलेको चाहिँ एनटिपिसी कम्पनी हो। अनि अलिअलि चाहिँ माथि पहाड पनि देखिरहेको छ।
आज चाहिँ ज्याकी र म निसाको घरमा सुँगुरको मासु खाने पाहुना आएछौँ हामी, लाज पचाएर। हामीले चाहिँ बाहिर पकाएर खान्छौँ नि। ज्याकी ज्याकी बेसरम। खै मासु कस्तो दिएछ? ठिकै छ नि मासु त। यो भात त धेरै हुन्छ क्या यार, मलाई त मम्मीले धेरै हालिदिनु भएको छ। निकाल त पहिला प्रेसर कुकरमा। अलिक थपम लाग्यो।
डन।